विज्ञान प्रश्न उत्तर सुनाउँछौँ र हामीसँग चारवटा प्रश्न र उत्तर रहेका छन्। सुरुको प्रश्न रहेको छ, भाइरस भनेको के हो?
जीवित वस्तुहरू बिना बाँच्न नसक्ने अति सूक्ष्म अल्ट्रामाइक्रोस्कोपिक विषाणुलाई भाइरस भनिन्छ। भाइरस शब्द ल्याटिन भाषाको भेनमबाट लिएको हो, जसको अर्थ विषाणु हुन्छ। भाइरसको शाब्दिक अर्थ विषाणु अर्थात् पोइजन हो। भाइरसले सजीव वस्तु र निर्जीव वस्तु दुवैका गुणहरू देखाउने भएकाले भाइरसलाई सजीव र निर्जीव वस्तु बीचको श्रृङ्खला अर्थात् दोसाँध भनिन्छ। भाइरसहरू सजीवहरूको शरीर वा जीवकोश बाहिर बाँच्न र प्रजनन गर्न सक्दैनन्। यसरी भाइरसहरू पूर्ण रूपले अन्य जीवहरूमाथि आश्रित रहने हुनाले यिनीहरूलाई अब्लिगेटरी प्यारासाइट भनिन्छ। भाइरसहरूका साइज 25 न्यानोमिटरदेखि 250 न्यानोमिटरसम्म हुन्छ।
त्यसै गरेर अर्को प्रश्न रहेको छ, कुकुर र बिरालोले कहिलेकाहीँ घाँस खान्छन् किन? जब कुकुर बिरालालाई हामीले घाँस खाएको देख्छौँ अनि हामीलाई यो प्रश्न सोध्न मन लाग्छ। जब कुकुर र बिरालाहरूलाई खाएको पच्दैन, जुकाले सताउँदा अम्लपित्त रोगबाट ग्रसित हुन्छन्, तब उनीहरूले उचित किसिमको घाँस खाने गर्दछन्। त्यस्ता घाँसको प्रभावले गर्दा उनीहरू बान्ता गर्छन् र नपचेका खाना अनि हाइड्रोक्लोरिक एसिड अनि जुका बाहिर फाल्छन्। यसरी आफूलाई रोगमुक्त पार्नको लागि कुकुर र बिरालोले कहिलेकाहीँ चाहिँ हामीले घाँस खाएको देख्दछौँ।
तेस्रो विज्ञान प्रश्न उत्तर रहेको छ, मरेको मानिसको कपाल बढेको देखिन्छ किन? मरेको मानिसको कपाल बढेको जस्तो लाग्छ, तर वास्तविकता भने त्यो होइन। केही तल खस्न गई कोष अर्थात् सेलभित्र रहेको सानो भाग बाहिर निस्कन्छन्। मान्छे मरेको केही समयसम्म शरीरका बाहिरी कोषहरू खुम्चिँदा छालाको बाहिरी भाग केही तल खस्न गई कोष अर्थात् सेलभित्र रहेको सानो भाग बाहिर निस्कन्छ अनि यसले गर्दा हामीलाई कपाल बढेको जस्तो लाग्छ।
रातमा रुखमुनि किन सुत्नु हुँदैन? आजको लागि अन्तिम प्रश्न, रातमा रुखमुनि किन सुत्नु हुँदैन? वनस्पतिले सूर्यको प्रकाशमा कार्बन डाइअक्साइड ग्रहण गर्छ र प्रकाश संश्लेषण प्रक्रिया आफ्नो खाना बनाउबाट अनि प्रकाश संश्लेषणको प्रक्रियाबाट आफ्नो खाना बनाउँछ र अक्सिजन छोड्छ। तर रातको समयमा प्रकाशको अनुपस्थिति हुने हुँदा वनस्पतिले कार्बन डाइअक्साइड छोड्छन्। हामीले श्वास फेर्दा अक्सिजन लिई कार्बन डाइअक्साइड फाल्छौँ। रातको समयमा रुखले पनि कार्बन डाइअक्साइड नै फाल्ने हुँदा त्यहाँ अक्सिजनको कमी भई हामीलाई श्वास फेर्न गाह्रो हुन्छ। तसर्थ रातको समयमा रुखमुनि सुत्नु हुँदैन। प्रिय श्रोता मित्र, मजिरी कार्यक्रममा यस समय हामी तपाईँलाई याद दिलाउन चाहन्छौँ कि प्रभु येशू नै विजय हुनुहुन्छ र यस समय हामी तपाईँलाई परमप्रभु परमेश्वर येशू ख्रीष्टको अनन्तको राज्यमा प्रवेश गर्नलाई निम्तो दिन चाहन्छौँ। प्रिय मित्र, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारको पापको खातिर, तपाईँ र मेरो पापको खातिर र मारिदिनु भनी अनि पठाउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
जब येशू ख्रीष्ट हाम्रा पापहरूका लागि मर्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो। अर्थात् परमप्रभु परमेश्वरले आफ्नो पुत्रलाई मृतकबाट तेस्रो दिनमा बिउताउनुभयो। उहाँको पुनरुत्थानद्वारा मृत्यु सधैँको निम्ति विजयमा निलियो। प्रभु येशूले क्रुसको मृत्युपछि तेस्रो दिनमा आफ्नो पुनरुत्थान हुनेछ भनेर भविष्यवाणी गर्नुभएको थियो। सोही बमोजिम उहाँ पुनरुत्थान हुनुभयो र त्यसैबाट उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने प्रमाणित भयो। उहाँ आज पनि जीवित हुनुहुन्छ र येशू तपाईँको जीवनमा आउन, तपाईँका पाप क्षमा गर्न र तपाईँलाई अनन्त जीवन दिन चाहनुहुन्छ। पवित्र बाइबलको यूहन्ना 11 अध्यायको 25 पदमा प्रभु येशू ख्रीष्टले यसो भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, ममा विश्वास गर्ने मानिस मर्यो भने पनि बाँच्नेछ।
त्यसैले मित्र, यदि तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास गरी परमप्रभु परमेश्वरको सन्तान हुन चाहनुहुन्छ भने प्रार्थनामा तपाईँले अहिले यसो भन्न सक्नुहुन्छ, प्रभु येशू ख्रिस्ट, मलाई मेरा पापहरूबाट क्षमा दिनुहोस् र मेरो हृदयमा आउनुहोस्। म तपाईँलाई मेरो जीवनको प्रभु र मुक्तिदाता भनी ग्रहण गर्दछु र म तपाईँलाई मेरो सारा जीवनभरि नै पछ्याइरहनेछु। आमेन। श्रोता मित्र, हामी आशा गर्छौँ तपाईँले आफ्नो हृदयमा प्रभु येशू ख्रिस्टलाई निम्त्याउनु भएको छ र अनन्त जीवनको भागीदार बन्नुभएको छ। र श्रोता, अब भने हामी तपाईँलाई केही बाइबल सामान्य ज्ञानतर्फ लान चाहन्छौँ र बाइबल सामान्य ज्ञानमा रहेको छ, परमेश्वरले आदम र हब्बालाई के को वस्त्र तयार पारी लगाइदिनु भयो?
पशुको छालाको, उत्पत्ति 3:31 पद।
अनि त्यसै गरेर अर्को प्रश्न रहेको छ, भेटीको चलन कहाँबाट सुरु भयो?
कैन र हाबिलबाट सुरु भयो, उत्पत्ति 4 अध्यायको 4 पद।
अनि कैनले आफ्नो जीवन कहाँ बिताएको थियो?
उनले नोदमा बिताएको थियो, उत्पत्ति 4:16 पद।
त्यसै गरेर चौथो प्रश्न, सेत कति वर्ष बाँचेका थिए?
उनी 912 वर्ष बाँचेका थिए, उत्पत्ति 5:8 पद।
आजको लागि पाँचौं प्रश्न, बाइबलको कुन पुस्तकमा जलप्रलयको विषयमा उल्लेख गरिएको छ?
उत्पत्तिको पुस्तकमा अध्याय 6 उल्लेख गरिएको छ।